रिसोर्टमा खाजा खान जानु।
होइन।
ललितपुरमा पनि यस्तो बवाल ठाउँमा चाहिँ मान्छेहरू चिल गर्न आउने अनि त्यसपछि पिकनिकहरूदेखि लिएर एकदम लास्ट मिठो मोमो पाउने रहेछ, सबै कुरा अति बवाल मिठो पाउँदो रहेछ होइन। रनेको थ्रुबाट आएको भन्नुभयो भने चाहिँ तपाईँहरूले 10% डिस्काउन्ट पाउनुहुन्छ है। सो राइट गाइज, यो मेट्स वाट्सअप होइन। सो हामी आज चाहिँ बिसङ्कु रिफ्रेस पार्कमा जाँदैछौँ होइन। अनि त्यहाँ चाहिँ यो सातो बाटोबाट हाम्रो ट्याक्क 9 किलोमिटर रहेछ। अनि म कम्प्लिट रुट देखाउँछु होइन, अति दामी छ अरे त्यो ठाउँ। मैले हल्का फुल्का भिडियोजहरू पनि हेरेको थिएँ। अनि हाम्रो उहाँको ओनर चाहिँ उहीँ हुनुहुन्छ होइन, हाम्रो दाइसँगै हुनुहुन्छ, पछाडि मामा पनि हुनुहुन्छ, हाई भन्नु मामा।
नमस्कार।
सो गाइज हामी चाहिँ सातो बाटोको ठ्याक्क चोकमा पुग्यौँ होइन, म तपाईँहरूलाई देखाउँछु यो सातो बाटो चोक है। यो चाहिँ सातो बाटो चोक हो।
यहाँको
यहाँबाट चाहिँ हामी हर्सिद्धिपट्टि जानेपट्टि जान्छौँ होइन, गोदावरी जानेपट्टि। अनि बिचबाट कहाँ कहाँनिर जक्सनहरू आउँछ, कुन कुन टर्निङहरू आउँछ, त्यो सबै म क्लियरली देखाउँछु होइन यो सातो बाटोको मेन भ्यू पोइन्टबाट चाहिँ। सो अब चाहिँ हामी सिधै अगाडि जाउँ होइन, अब अगाडि बाटोमै भेटौँ है त। सो गाइज होइन, मामा पनि आइसक्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। मामा आइ भन्नु,
हेलो ल
हेलो,
हामी के गर्नु जान्ला भनिदिनु मामा।
रिसोर्टमा खाजा खान जानुलाई।
होइन।
हो।
हो
हो, स्पेसल रिसोर्ट छ अरे, त्यहाँ खाजा खान जाने, आज हेर्न जाने, घुम्न जाने, राम्रो ठाउँ छ अरे।
सो गाइज हामी हर्सिद्धिको रोड अगाडि पुगिसक्यौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि यस्तो छ। पहिला पहिला चाहिँ बाटो पनि अलिक खराब थियो यतातिर जाने होइन, अहिले चाहिँ पुरा पिच सिच गरेर अति दामी बनाएको छ होइन। सातो बाटोबाट त एभरेजमा कति जति टाइम लाग्छ त्यहाँ पुग्न?
9 किलोमिटर छ।
सातो बाटोबाट 9 किलोमिटर भनेपछि त्यही 20-25 मिनट, अब एभरेजमा आधी घन्टा, आधी घन्टा जतिमा पुग्ने रहेछ होइन।
त्यहाँ आधी घन्टा, आधी घन्टा।
सो गाइज हामी थैबा चोक आइपुग्यौँ होइन। त्यो थैबा चोकबाट चाहिँ हामी क्रस हुनुपर्ने रहेछ, म तपाईँहरूलाई देखाउँछु होइन। यस्तो छ बाटो, थैबा चोक यही हो होइन।
त्यही चोकी हो। अब लेफ्ट साइडको बाटो पक्रेर हामी जानुपर्छ।
यता लेफ्ट जाने होइन, यता लेफ्टपट्टि गोदाम चौर जानेपट्टिबाट लाग्नुपर्ने रहेछ यो ठ्याक्क थैबा चोकबाट चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट क्रस गऱ्यौँ हामी। अब चाहिँ 10 मिनटमा पुग्ला है त।
गोराम चोक 10 मिनट पुग्छ।
यता गोदाम चौरको बाटोबाट चाहिँ बाटो कतै यताउता नलाइकन डाइरेक्ट सिधा आउने रहेछ है गाइजहरू। अनि यस्तो पुलहरू आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यो हामी यो चार घर भन्ने ठाउँमा आइपुग्यौँ होइन।
साथीले पनि भन्छ।
साथली पनि भन्छ अरे यहाँ चाहिँ होइन। ठिक छ ठिक छ, यस्तो छ बाटो। बाटो दामी छ कि गाइजहरू, लास्ट दामी छ बाटो होइन। क्राउडी चाहिँ छैन रहेछ यतातिर, त्यही भएर नि आउन रमाइलो हुन्छ। जस आनन्दले चिल गर्न आउने ठाउँ हो क्या यो चाहिँ होइन। ल ललितपुरको मुक्तिनाथ जाने गेट चाहिँ यहीँबाट रहेछ है गाइजहरू।
ए अलिक तल
यहाँबाट हल्का अलिकति तल छ अरे, तर हामी जाने चाहिँ यता होइन, सिधै बाटै बाटो बाटै नछोडी जाने हो क्या हामी चाहिँ। हामी चाहिँ गोदाम चौर आइसक्यौँ ठ्याक्कै मेन चोकमा होइन।
बोर्ड देखाउनु
अब यहाँबाट चाहिँ हामी यो डोजर आएकोपट्टि जानुपर्छ लेफ्टपट्टि होइन। अनि यहाँबाट सिधै अगाडि गयो भने चाहिँ यहाँको मनोकामना मन्दिर पुग्ने रहेछ। तर हामी जाने बाटो चाहिँ यो हो क्या गाइजहरू होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा सानो जक्सन जस्तो रहेछ। अब यहाँबाट चाहिँ हामी हल्का बाटो चेन्ज गरेर जानुपर्ने हुन्छ। सो गाइज हामी ठ्याक्कै बिसङ्कु नारायणको मन्दिरमा आइपुग्यौँ होइन। यस्तो जक्सन छ, अनि हामी जान्छ यता लेफ्टपट्टि हो होइन।
अहिलेसम्म बनाएर अहिले
अनि यहाँ पनि ढलान रहेछ, बाटो त राम्रो छ है गाइजहरू। बिसङ्कु नारायणको ठ्याक्कै मन्दिर चाहिँ यो रहेछ होइन। ठ्याक्क त्यहाँ मन्दिरको ठ्याक्क तलबाट चाहिँ अनि हामी सिधै अगाडि जानुपर्ने रहेछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी हामी टक्क अगाडि जानुपर्ने रहेछ। तर मेन भनेको इन्भाइरोमेन्ट अति रमाइलो छ कि जे होस् होइन गाइजहरू।
हो,
हामी ठ्याक्क पुग्यौँ जस्तो होइन। यो चाहिँ साइड गेट हो यसको, हामी मेन गेटबाटै छिर्नुपर्ने हुन्छ गाइजहरू।
त्यहाँको भ्यू लिनु।
सो लाइक गाइज होइन, हामी ठ्याक्क फाइनल्ली हामी पुग्यौँ होइन त्यो ठाउँमा। एकदम गर्मी छ खास गरी बाहिर मौसम चाहिँ होइन, तर यहाँ चाहिँ मस्त हावासावा चल्ने अति राम्रो रहेछ। मेन गेट यो भयो होइन, यहाँबाट चाहिँ हामी छिर्छौँ। इन्ट्री गर्दा गर्दै यस्तो छ है गाइजहरू। सो होइन हामीसँग चाहिँ यहाँको ओनर पनि हुनुहुन्छ उहाँ होइन।
अनि यो चाहिँ ठ्याक्क कस्तो रहेछ भने जङ्गलको ठ्याक्क बिचो त होइन, जस हाइटमा रहेछ। अनि ललितपुरमा पनि यस्तो बवाल ठाउँमा चाहिँ मान्छेहरू चिल गर्न आउने अनि त्यसपछि पिकनिकहरूदेखि लिएर एकदम पिसफुल इन्भाइरोमेन्टमा बस्न मन पराउने मान्छेहरू चाहिँ यहाँ आउन मिल्छ होइन। अब सो मैले चाहिँ उहाँहरूसँग कुरा गर्न चाहन्छु। पहिला पहिला सुरु तपाईँको परिचय दिनु,
नमस्कार, मेरो नाम जितेन्द्र महर्जन हो। म त यहाँ यो रिसोर्टको हाम्रो म ओनर हो। हाम्रो स्पेसली खाना भनेको सबै चिज स्पेसली नै हो भाइ होइन।
स्पेसलिस्टहरू के के छ? हजुर
यहाँ अब अलिक गाउँपारा गाउँठाउँमा भएर स्पेसल भनेको लोकली मान्छेहरूले रुचाउँछ होइन।
हजुर
लोकल हुनाले अब लोकल कुखुराहरू, लोकल ढिँडो भन्छ, ढिँडो अनि कालिजहरू त्यो पालेको हुन्छ नि, त्यस्तो कालिजहरू र हाँसहरू होइन, माछाहरू, त्यस्तै लोकल चामलहरूदेखि लिएर सबै लोकल साग सब्जी तरकारी सबै मन पराउँछ होइन, रुचाउँछ
हजुर, ढिँडोहरू, हजुर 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 को बारेमा भन्नु।
नमस्कार है,
हजुर,
है।
म ध्रुव बस्नेत, बिसङ्खु रिफ्रेस पार्कको ओनर मध्ये म पनि पर्छु। म यहीँको लोकल हो र हाम्रो यो रिफ्रेस पार्क चाहिँ 2070 सालदेखि नै हाम्रो यो बनाउने सामुदायिक वनभित्रै रिफ्रेस पार्क चलाउने भन्ने हाम्रो योजना भएअनुसार हामी 76तिर आएर चाहिँ अलिकति सफल भयो। नेपाल सरकारको नीति नियमअनुसार एउटा रिसोर्ट चाहिँ के हो भने जङ्गलभित्रै होस् होइन, जङ्गलभित्र आएर बसेर चाहिँ इन्जोय गरोस् मान्छेले।
जे होस् तपाईँहरूले यहाँ एउटा नयाँ एउटा कन्सेप्टको साथ होइन, तपाईँले यो जुन सामुदायिक वनमा लिएर आएर चाहिँ यस्तो काम गर्नुभयो, यसको लागि धेरै धेरै शुभकामना छ। अब हामीले चाहिँ अब यसो अब खानासाना खान जानु पऱ्यो होइन। अनि खानाहरू के कस्तो छ म त्यसको कम्प्लिट रिभ्यू दिन्छु होइन। अब खानेकुरा पनि हेर्नु पऱ्यो। अरू यताउता गर्नलाई त अति नै बवाल छ होइन।
अनि
अर्को के छ भने
यो मुस्ताङ्गे आलु रहेछ, लास्ट मिनट रहेछ है गाइजहरू।
ए राज भैया, राजु बाउ छोरै गर्नुहुन्छ क्यारे होइन?
यो
राजुको त बाउ छैन।
ए होइन,
अर्को
त्योभन्दा छुट्टै एउटा के नर्मल पसल छ, अनि त्यहाँभित्र कस्तो मजा मजाको आइटम पाउँछ नि।
अमिलो पिरो खानेहरूलाई चाहिँ दामी रहेछ कि यो। तर यो फरक तालले गरे भने चाहिँ पिरो पिरो जस्तो साँधेको जस्तो है।
यो मुस्ताङ आलु चाहिँ कस्तो हुन्छ, आलु जहाँसुकै होस् होइन, तर यसको मसला छ नि जो
हजुर,
मसला चाहिँ मुस्ताङ।
मुस्ताङ, यसमा टिमुर बढी हुन्छ। आलुभन्दा पनि यो दारू खाने मान्छेले चाहिँ यसको मसला नै खाने हो कि
दारू खानेलाई चाहिँ राम्रो।
ए अँ हो, एकदम
शीतल यस्तो मसला मसला आयो सबै।
सिधा।
सो गाइज स्न्याक्स खायो भर्खर होइन, पिरो पिरो। म चाहिँ खासै पिरो खान्न, तर पिरो अति मिठो हुने रहेछ होइन। पिरो खाने मन लाग्नेहरूलाई चाहिँ दामी नै हुन्छ चस्सै। अहिलेसम्म नि खाँदै हुनुहुन्छ यसको मसला होइन मामाले चाहिँ, कस्तो मन पर्दै होला त। हाम्रो अरू नै आउँदैछ है पकौडा सकौडा। अनि मेन भनेको चाहिँ यहाँ के रहेछ भन्दाखेरि के मिटिङ सिटिङ गर्नु पऱ्यो भने पनि सही रहेछ क्या यो ठाउँ। यहाँ बस्यो होइन, अनि यहाँ स्टेज जस्तो छ, अनि स्पिकर छ। सो मिटिङहरू पनि केही अफिसियल मिटिङहरू केही गर्नु पऱ्यो भने पनि यहाँ इजिली गर्न सकिन्छ होइन।
सबै चिज
सबै कुराको एक्सेसिबिलिटी रहेछ होइन, अति दामी रहेछ यो। यो चाहिँ अति दामी मिठो लाएर होइन हामीले यो मगाएको।
एकदम दामी रहेछ है।
दुराई दुराई मगाएको
फेरि
ब्रेकफास्ट स्न्याक्स
अफिसतिर लहर राखिदिनु पऱ्यो कि भिजिली गाड पनि।
फ्रेन्च फ्राइज पनि अति दामी के, ओहो स्न्याक्स चाहिँ पुग्ने रहेछ। सो गाइज होइन, काठमाडौँ चिकन विङ्स आइसक्यो, यो पनि टेस्ट गर्नुपर्छ, गर्नु न।
ए ल, यो त दामी छ जस्तो छ है गाइस, ल हेरौँ है।
पानी ल्याऊ बाबु।
एकदम मिठो छ गाइस।
काठमाडौँ चिकन विङ्स लास्टै नाइस छ दाइ। सो गाइजहरू होइन, मोमो आइसकेको छ, मोमोको साइज पनि ठुल्ठुलो छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसको टेस्ट कस्तो छ एकचोटि टेस्ट गरी हेरौँ है त।
अति बवाल छ त दाइ यो त, लास्ट दामी छ भने मामा है।
एकदम दामी यार, ठुल्ठुला पिस, दामी
ठुल्ठुलो पिस पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। मोमो पनि सबै चिज अति बवाल मिठो छ क्या गाइजहरू, वर्थ it होइन, सबै चिज वर्थ it छ।
ठाउँ अनुसार खाना पनि असाध्यै।
अनि ठाउँ अनुसार खाना अति दामी छ। सानीलाई पनि फोन गरेर भन्नु पऱ्यो यार, यो त लास्टै मिठो छ यार। हेलो, कहाँ हो त?
हेलो, म घरतिरै हो।
ए सुन्न, यहाँ लास्ट मिठो मोमो पाउने रहेछ, सबै कुरा अति बवाल मिठो पाउँदो रहेछ होइन। आइज न अहिले एकचोटि, फ्री छस् कि छैनस्, के छ तेरो?
फ्री त फ्री नै हो। ल, कहाँ हो आउनु पर्ने?
त्यो गोदाम चौरबाट अलिकति माथि आइज होइन, बिसङ्कु नारायण मन्दिरभन्दा ठ्याक्कै माथिपट्टि छ होइन। तैँले आउनै पर्ने हुन्छ यार, लास्ट मिठो छ क्या यो, तैँले यो चान्स गुमाउनु भएन कि, लास्ट मिठो छ भने त्यही भएर बोलाएको मैले। आइज।
ल ल ल ल, म आइहालेँ नि। ल, मिठो पाउने भएपछि।
ए ल ल ल, त्यो स्कुटी छ, स्कुटी लिएर आइहाल है त।
ल, म हिँडिहालेँ ल।
ए ल, कस्तो लाग्यो त केटा हो मेरो एडभर्टाइजमेन्ट लेभल दामी छ नि। तर जे जस्तो भयो नि मिठो चाहिँ अति मिठो छ है केटा हो, साँच्ची भनेको। सो गाइजहरू होइन, तपाईँहरूले यहाँको एकदम धेरै राम्रो चिजहरू देख्नुभयो होइन। यो बिसङ्कु रिफ्रेस पार्कमा चाहिँ अति धेरै स्पेसियालिटीहरू छ होइन। सो यहाँ चाहिँ तपाईँहरू एकदम इन्जोय गर्न आउन सक्नुहुन्छ। प्लस तपाईँहरू यहाँ आएर जति पनि तपाईँहरूको बिल उठ्छ होइन, खाँदाखेरि यताउता गर्दाखेरि त्यसको चाहिँ मेरो नाम रनेको थ्रुबाट आएको भन्नुभयो भने चाहिँ तपाईँहरूले 10% डिस्काउन्ट पाउनुहुन्छ है। सो यो चाहिँ ललितपुरको अति नै नजिक ठाउँमा छ होइन, ललितपुरमै छ, काठमाडौँ भ्यालीबाट धेरै नजिक, अति इन्जोय गर्ने ठाउँ होइन। So get the offer guys होइन, तपाईँहरू आउनुपर्ने हुन्छ, एकदम रमाइलो छ गाइज होइन। यो आज कति हो भने 1 गते चाहिँ यहाँ एकदम स्पेसल एउटा काम के रहेछ भने झन्डाको उद्घाटन पनि रहेछ होइन। अब चाहिँ हामी यहाँबाट टक्क खासा त सबै खाएर अब यहाँबाट चाहिँ त्यो झन्डा उद्घाटन गर्ने भन्ने ठाउँमा पुग्न लाग्यौँ होइन। यहाँ रहेछ क्या गाइजहरू, यो तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ होइन, यहाँ रहेछ झन्डा हाल्ने चाहिँ। अनि यो पार्क जस्तो रहेछ, मान्छेहरू पनि टन्नै छन् अहिले। सो गाइजहरू होइन, यहाँ एउटा दामी घुम्ने पार्क पनि रहेछ है, तपाईँहरूले यो मेरो ठ्याक्क मसँगै भएको देख्न सक्नुहुन्छ होइन। भ्यूहरू हेर्दै हुनुहुन्छ मामाहरू पनि। हामीले फाइनली हाम्रो मेयर साहब आउनु भइसक्यो होइन, गोदावरी नगरपालिकाको मेयर साहब आइसक्नु भयो। सर नमस्ते।
एकचोटि उ गर्नु पऱ्यो, झर्काउनु।
सो गाइज पछाडि झन्डा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, झन्डाको काम सबै सकिसक्यो, अब निस्किनु पर्ने छ हामी पनि यहाँबाट होइन। ढिला पनि भइसक्यो, कति 6 बजिसक्यो। मामा यहाँ हुनुहुन्छ। ठिक छ, आज रमाइलो भयो मामा, ओभरअल लास्ट रमाइलो भयो।
ठिक छ, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। अब अर्को दिन आउनुपर्छ।
अब यहाँ फेरि आउने बाचासहित हामी फर्किन्छौँ होइन, तर मामालाई कुर्नु पऱ्यो कि एकछिन चाहिँ। झन्डा त दामी भइहाल्यो नि गाइजहरू यहाँ त। ल सो अलराइट गाइज होइन, हामी चाहिँ अब यहाँको सम्पूर्ण यताउता गरेर आएँ। एट the and यो रिसोर्ट अति दामी रहेछ होइन। अनि त्यसपछि जो पनि मेरो नाम लिएर यहाँ आउनुहुन्छ होइन, उहाँहरूलाई 10% डिस्काउन्ट दिने दाइहरूले भनिसक्नु भएको छ, तपाईँहरूले अघि पनि सुनिसक्नुभयो होइन। सो अब चाहिँ हामी भिडियोको अन्तिममा आइसकेको छौँ होइन। अनि यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू यो रिसोर्टमा मजाले आउन सक्नुहुन्छ, बिसङ्कु रिफ्रेस पार्क होइन, धेरै पनि छैन, बाटो पनि नराम्रो छैन होइन। कति सात बाटोबाट लगभग आधी घन्टा मात्रै टाढा हो होइन। तपाईँहरूले केही फङ्सनहरू बर्थडे सर्डे केही छ भनेदेखि चाहिँ तपाईँहरूलाई कहाँ जाने कहाँ जाने कहाँ के गर्ने भन्दाखेरि यहाँ आएर जति हल्ला गर्न पनि मिल्यो, जे गर्न पनि मिल्यो होइन। अनि त्यही भएर यस्तो ठाउँमा आएर गर्दाखेरि बेटर होला। म पनि अब नेक्स्ट अब बर्थडेहरू यताउता सेलिब्रेट गर्नु पऱ्यो भने यहीँ आउँछु होइन। अनि तपाईँहरूलाई डिस्काउन्ट पनि हुने, सबै चिज हुने भएर तपाईँहरूलाई यो ठाउँ अति फ्रुटफुल हुन्छ जस्तो लाग्यो मलाई होइन। सो गाइज होइन, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किप लभिङ, किप सपोर्टिङ होइन। अनि एट the and Rane vlogs यो गाइजहरू है त।